पावनाति पावन प्रसङ्गहरूलाई हामी श्रवण गरिरहेका छौँ। कलिकालमा सत्यनारायण भगवान भन्दा प्रत्यक्ष फल दिने भगवान अरू कुनै पनि कोही पनि हुनुहुन्न भन्ने कुरा यसले जनाइरहेको छ। र अगाडि सुतजी भन्नुहुन्छ, कृपया ब्राह्मणद्वारा प्रकटीकृतवान् वकम इतिहासमिमं वक्ष्ये संवादं हरिविप्रयोः। अब म एउटा दिव्य कथा श्रवण गराउँछु सत्यनारायण भगवानका बारेमा भनेर भन्नुहुन्छ। काशीपुरीति विख्यात तत्रासीत् ब्राह्मणो वर दीनो गृहाश्रमी नित्यं भिक्षुपुत्र कलत्रवान्। एकजना काशी क्षेत्रमा, काशी बनारस क्षेत्रमा बस्नुहुने ब्राह्मण विद्यमान हुनुहुन्थ्यो। त्यहाँ दीनः शब्दको प्रयोग गरिएको छ। यहाँ दीन भनेको अत्यन्त दुखी। उहाँ तपस्वी हुनुहुन्थ्यो, ज्ञानी ध्यानी हुनुहुन्थ्यो, तर सम्पत्ति नभएका कारणले गर्दा अत्यन्त दुखी हुनुहुन्थ्यो उहाँ। मानव जीवनमा सज्जन गृहस्थ जीवनमा सबै थोक छ तर सम्पत्ति छैन भने, सन्तान छन्, परिवार छन्, सबै थोक छ, तर सम्पत्ति भएन भने गृहस्थ जीवन बडा दुःखमय हुन्छ। सबैभन्दा साह्रो भनेको ढुङ्गो साह्रो, ढुङ्गोभन्दा साह्रो नहुनु साह्रो अरे। गरिबीभन्दा गाह्रो साह्रो दुनियाँमा अरू केही पनि छैन। गरिबी मानव जीवनमा सबैभन्दा गाह्रो विषय हो सज्जन। र त्यसैले उहाँ दुखी हुनुहुन्थ्यो सम्पत्ति नभएका कारणले गर्दा। र उहाँ गृहाश्रमी हुनुहुन्थ्यो, गृहस्थी हुनुहुन्थ्यो, छोराछोरी हुनुहुन्थे, परिवार थिए, तर उहाँले आफ्नो जीवन यात्रालाई चाहिँ भिक्षा मागेर चलाउने गर्नुहुन्थ्यो, भिक्षुक बनेर। र उहाँको नाम थियो शतानन्द इति ख्यातो विष्णु व्रत परायणः। उहाँको नाम चाहिँ शतानन्द थियो। ती शतानन्द नाम गरिएका ब्राह्मण एक दिन भिक्षा माग्नका निमित्त भनेर मार्गमा जाँदै हुनुहुन्थ्यो। कतै कहाँ जाँदा आज राम्रो भिक्षा भेटिएला भनेर जाँदै हुनुहुन्थ्यो। त्यही अवस्थामा वृद्ध ब्राह्मण वेशेन प्रपच्छ ब्राह्मणम हरि। र भगवान हरिले, किनकि उहाँ भगवानको भक्ति गर्नुहुन्थ्यो, नारायणको भक्ति गर्नुहुन्थ्यो, काशीमा बस्नुहुन्थ्यो, तर भिक्षा मागेर आफ्नो जीवनचर्या चलाउनुहुन्थ्यो। त्यसैले भगवान नारायणले मनमा विचार गर्नुभयो, मेरा भक्तलाई मैले कृपा गर्नुपर्छ अब आज भन्ने कुरा विचार गरेर भगवानले वृद्ध ब्राह्मणको भेषलाई बनाउनु भएछ। वृद्ध ब्राह्मणको भेषलाई निर्माण गरेर अनि भगवान अगाडि बढ्नुहुन्छ अनि भन्नुहुन्छ, क्वा यासीति द्विजा श्रेष्ठ वृद्धि कामेन कथ्यताम। हे ब्राह्मण श्रेष्ठ, तपाईँ यतिखेर कहाँ जाँदै हुनुहुन्छ यो मध्याह्नको समयमा भनेर सोध्नु भएछ। ती वृद्ध ब्राह्मण रूपी भगवानले सोद्धा शतानन्द भन्नुहुन्छ, भिक्षावृत्ति रहम सौम्य कलत्रापत्य हेतवे याचितुम धनिनाम द्वारी व्रजामि धनमुत्तमम्। म त भिक्षावृत्तिका लागि जाँदैछु। शतानन्दले भन्नुभएछ, म भिक्षावृत्तिका लागि जाँदैछु किनकि मेरा छोराछोरी श्रीमती घरमा भोकै छन्, आज खानेकुरा घरमा केही पनि छैन, अन्न छैन। त्यसै कारणले म त धनीनाम द्वारी, धनवान व्यक्तिका दैलामा गएर, घर घरमा गएर भिक्षा मागेर ल्याएर परिवारको पालन पोषण गर्ने काम गर्दछु। आज त्यही माग्न भनेर म जाँदैछु भन्नुहुन्छ। किनकि माग्न सजिलो छैन सज्जन, माग्न बडा गाह्रो छ, किनकि याचना गर्न अत्यन्त गाह्रो छ। हामी कतिजनाको कस्तो हुन्छ बानी भने माग्न आएका व्यक्तिलाई गाली गरेर हामी पठाउँछौँ, होइन? काम गरेर खानु नि माग्न हिँड्छ भन्छन् कतिले सज्जन, गाली गर्छन्, नराम्रा शब्दहरू प्रयोग गर्छन्। तर माग्नेवाला व्यक्तिलाई गाली गलौज कहिल्यै पनि गर्न हुँदैन, यो कुरा बुझ्नुहोला। किनकि माग्नु भनेको अन्तिम अवस्था हो सज्जन। हामी माग्न हिँड्छौँ त? हिँड्छौँ? हिँड्दैनौँ, किनकि हामीसँग दुई छाक खान पुग्ने छ। तर माग्नु भनेको अन्तिम अवस्था हो। जब कतैबाट केही उपाय नलागेपछि अनि मात्रै मान्छे माग्न हिँड्ने गर्छ सज्जन। माग्न बडा गाह्रो छ। अनि ती माग्नेवाला व्यक्ति हाम्रा घरका दैलामा माग्न आएका होइनन् अरे सज्जन। के गर्न आएका भन्दा हामी जस्ता व्यक्तिलाई ज्ञान दिनका लागि आएका हुन्, हामी जस्तालाई सिकाउनका लागि, ज्ञान दिनका लागि आएका हुन्। किनकि उनी भन्छन्, दियताम दियताम दानम अन्यथा मादृशी गति।
उनीले भिक्षां देही भन्दै दैलामा आए भने हामी जस्तालाई शिक्षा दिँदैछन् उनले भन्ने कुरा बुझ्नु पर्यो हामीले। कस्तो शिक्षा भन्दा, अरे भाइ तिमीसँग त अहिले 2-4 बिघा जमिन होला हैन, पैसा होला, सम्पत्ति होला, सबै थोक परिपूर्ण होला, तिमीसँग 2-4 करोड होला, तर मसँग त त्योभन्दा पनि धेरै थियो पूर्व जन्ममा। मसँग तिमीसँग अहिले जति छ नि त्योभन्दा धेरै थियो मसँग पूर्व जन्ममा। तर के गर्नु, सम्पत्ति भएका बेला लोभ लाग्दो रहेछ। जब मान्छेको सम्पत्ति बढ्न थाल्छ नि सज्जन, अनि सम्पत्ति सँगसँगै लोभ पनि साथमा आउँदो रहेछ। बिस्कुट किन्दा खोल सित्तैमा आउँछ नि, त्यस्तै प्रकारले बिस्कुट किन्यो भनेदेखि खोल सित्तैमा आउँछ नि, त्यो खोलका लागि अलग्गै पैसा दिइरहनु पर्दैन, एउटा प्लास्टिकको थैलीमा हालिवरी दोकानदारले दिएर पठाउँछन्, होइन त? त्यस्तै प्रकारले सम्पत्ति जब मान्छेको बढ्दै जान्छ अनि लोभ पनि साथैमा आउँछ, लोभ बढ्छ। ती मसँग भएका बेलामा मैले पूर्व जन्ममा कसैलाई दान गरिन, एक मुठी अन्न दान गरिन, कहीँ गएर द्रव्य दान गरिन, पुराणमा गएर दान गरिन, अनि मिश्र समाज सेवा समितिका पुराणमा गएर पनि दान नगरिकन फर्केर आएँ म। त्यसै कारणले गर्दा, लोभ लागेका कारणले, दान नगरेका कारणले गर्दा पूर्व जन्ममा यो जन्ममा मैले भिखारी बनेर हिँड्नु पर्यो। आज पूर्व जन्ममा नभएका बेलामा, भएका बेलामा दान नगरेकाले, भएका बेला दान नगरेकाले यो जन्ममा सबैका घर घरमा हात फैलाउँदै हिँड्नु परेको छ। मैले माग्न कति गाह्रो छ तिमीहरूले बुझ्या छैन। त्यसैले भएका बेला दान गर भाइ हो, होइन भने अर्को जन्ममा म जस्तै अर्काका दैला दैलामा कटौरी लिएर हिँड्दा कस्तो होला तिमीहरूलाई बुझिराख भनेर हामी जस्तालाई ज्ञान दिनका लागि आएका हुनै सज्जन ती माग्नेवाला व्यक्ति। त्यसैले माग्न आएका व्यक्तिलाई खाली हात कहिल्यै फर्काउनु हुँदैन। तपाईसँग छ भने अन्न दिनुहोस्, द्रव्य दिनुहोस्, छँदै छैन भने बरु एक गिलास पानी दिएर हात जोडेर मिठो बोली बोलेर पठाउनु होला, तर गाली गलेर होइन। गाली नगर्नु होला कहिले पनि, नभए हाम्रो पनि त्यही गति हुन्छ है सज्जन। किनकि सम्पत्ति त एकै नाश रहँदैन है, यो कुरा विचार गर्नुहोला। एकै नाश कहिले पनि रहँदैन। अर्को जन्ममा नभए त्यही गति होला फेरि हाम्रो पनि। सम्पत्ति भनेको जहिल्यै रहिरहने, एकै नाश बसिरहने विषय होइन सज्जन। र ती ब्राह्मणले पनि भने, म त याचना गर्न जान्छु, माग्न जान्छु, घर घरमा दैला दैलामा गएर भिक्षा मागेर ल्याएर परिवारको पालन पोषण गर्छु भन्नुभयो शतानन्दले। र भगवान नारायण भिक्षुकको स्वरूपमा भगवान हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, भिक्षावृत्ति स्तया दीर्घ कालम द्विज सदा धृता तत्तारक उपायोयम विशेषेण कलौ किलाह। अरे ब्राह्मण देवता, तपाईलाई थाहा छैन होला, कलियुगमा नि सम्पत्ति प्राप्तिका लागि, दरिद्रतालाई नाश गर्नका लागि एउटा उपाय छ, सदा सर्वदा सम्पत्ति प्राप्त गरिरहनका लागि कलियुगमा सबैभन्दा राम्रो एउटा उपाय छ भन्नु। के छ भन्दा, ममोपदे सतो विप्र सत्यनारायणं भज दारिद्र्य शोक शमनं सन्ताप हरणं हरे। सत्यनारायण भगवानको उपासना गर्नुहोस्। सत्यनारायण भगवानको कृपाले दारिद्र्य, शोक, सन्ताप सबै हरण भएर जान्छ। सत्यनारायण भगवान भन्दा कलिकालमा मानवको कल्याण गर्ने अरू कोही पनि छैन। यो कर्म गर्नुहोला भन्नुभयो। त्यसो भने पुनः प्रपच्छ विप्रोसौ सत्यनारायणो हि कः, सत्यनारायण भनेका को हुनुहुन्छ भनेर शतानन्दले सोध्नुभयो। ती वृद्ध ब्राह्मण रूपी भगवानले उत्तर दिनुहुन्छ, बहुरूप सत्यसङ्घ सर्वव्यापी निरञ्जन इदानी विप्ररूपेण तव प्रत्यक्षमागतः। भगवानले भन्नुभयो, नारायण त बहुरूप, धेरैवटा स्वरूपलाई धारण गर्न सक्षम सत्यरूपी परमात्मा, सर्वव्यापी व्यापक ब्रह्म हुनुहुन्छ, हर चिजमा व्याप्त हुनुहुन्छ।
निरञ्जन हुनुहुन्छ र प्रत्यक्ष भगवान हो। र तिनै भगवान आज तपाईकै अगाडि प्रत्यक्ष रूपमा म वृद्ध ब्राह्मणको रूपमा विद्यमान छु, मै नै सत्यनारायण हुँ भगवानले भनिदिनु भयो। त्यसैले तपाईले मेरो उपासना गर्नुहोस्, मेरो भक्ति गर्नुहोस्। कलिकालमा तपाईले का मनका इच्छाहरू हजुरले पूर्ण गर्नुहुनेछ भनेर भगवानले जब भनिदिनु भयो, त्यति भन्ने बित्तिकै इति ब्रुवन्तं विप्रोसौ ददर्श पुरुषोत्तमं जलद श्यामलं चारो चतुर्बाहुं गदादेवी। र भगवानले स्वयं ती वृद्ध ब्राह्मण शतानन्दलाई दर्शन दिनुभयो। सज्जन भन्नु लक्ष्मी नारायण भगवानको, सत्यनारायण भगवानको। भगवान प्रत्यक्ष रूपमा प्रकट हुनुभयो। अनि प्रकट भएर दर्शन दिइसकेपछि ती शतानन्दले पनि तिनै भगवानको उपासना गर्नुभयो सज्जन। अनि अनेक प्रकारका विविध उपचारहरूद्वारा, पूजा सामग्रीद्वारा भगवान सत्यनारायणलाई स्थापना गरेर उहाँले पूजन गर्नुभयो, वन्दना गर्नुभयो। र सम्पूर्ण भगवानले भन्नु, आहूय बन्धु मित्राणि तथा चानित्यवर्तिन सत्यनारायणम देवम यजामः स्वगणैर्वृतः। सत्यनारायणको पूजा गर्दाखेरि छरछिमेकीहरूलाई पनि बोलाउनु अरे सज्जन, छरछिमेकीहरूलाई बोलाउनु, भोजन गराउनु, मिठो खीर प्रसाद पायस भगवानलाई पकाएर भोग लगाएर छरछिमेकीहरू आफन्तजनहरूलाई पनि प्रसाद बाँड्नु अरे क्या। त्यसो गर्दा भगवान साह्रै छिटो प्रसन्न हुनुहुन्छ। गरिब दुखीलाई भोजन गराउनु अरे, गरिब दुखीहरू जो व्यक्ति हुन्छन् उनीहरूलाई भोजन गराउनु, किनकि भोजन मिठो पकाएर खाँदाखेरि जो आनन्द छ नि सज्जन, त्योभन्दा धेरै आनन्द त अर्कालाई मिठो खुवाउँदा चाहिँ आनन्द हुन्छ नि, होइन र? खुवाउँदाको जो आनन्द छ स्वयं खाँदा त्यो आनन्द कहिल्यै प्राप्त हुँदैन। त्यसैले प्रसाद सबैलाई बाँड्ने, खुवाउने, त्यसरी भगवानको पूजा अर्चना वन्दना कसैले गर्छ भने गरेर शतानन्दले पनि अथाह धन सम्पत्ति वैभवलाई प्राप्त गर्नुभएछ सज्जन। उहाँको जीवनचर्या पनि परिपूर्ण भयो भगवानका कृपाले। र यसरी सुनाउनुहुन्छ। र अर्को पनि कथा सुनाउनुहुन्छ। राजासी धार्मिक कशिर केदार मणिपुरके चन्द्रचूड इति ख्यात प्रजा पालन तत्पर। एकजना राजा थिए जसको नाम थियो चन्द्रचूड। उहाँ केदार मणिपुरके, मणिपुर क्षेत्रका निवासी थिए। मणिपुर नाम गरिएको क्षेत्रमा उनी निवास गर्ने गर्दथे, प्रजाको पालन पोषण गर्दथे, उनी भगवानको भक्ति गर्दथे। हेर्नुहोस्, शान्तो मधुर वाग्धीरो नारायण परायण। ती राजा भएर पनि शान्त स्वभावका हुनुहुन्थ्यो, उहाँ दत्तचित्त हुनुहुन्थ्यो, त्यस्ता राजा हुनुहुन्थ्यो। र एकचोटिको कुरा, बबुव शत्रवस्तस्य म्लेच्छा विन्ध्य निवासिनः, विन्ध्याचल पर्वतका समीपमा रहने म्लेच्छ जातिका व्यक्तिहरूले राजालाई घेराबन्दी गरेछन्। हेर्नुहोस्, राजालाई दुःख दिन लागे। अनि चन्द्रचूडस्य महती सेना यमपुरी गता शतम रथ तथा नागा सहस्रम तु हयास्तथा। अनि तिनै राजा अत्यन्त दुःखी हुनुभयो, युद्ध मैदानमा जानुभयो, सेना मेना लिएर म्लेच्छहरूसँग युद्ध भयो। तर राजाका सेनाहरूलाई म्लेच्छहरूले वध गरिदिन थाले। म्लेच्छका कारणले गर्दा राजाका सेनाहरू धेरै मरे, धेरैवटा रथहरू विनाश भए सज्जन। राजालाई बडा पीडा भयो मनमा। आक्रान्त समहाभाग म्लेच्छर्दम्भ यो विधि त्यक्त्वा राज्यं च नगरं सैकाकी वनमाययो। अब म्लेच्छहरूले सबै मन्त्रीगणहरू लगायत सेना मेनाको हत्या गरेपछि राजा एक्लो हुनुभयो। राजा ती म्लेच्छकाले घेरिएका राजा कसो कसो गरेर भागेर जङ्गलमा प्रस्थान गर्नुभएछ। अनि जङ्गलमा गएर आफ्नो ज्यान बचाउनु भयो। ज्यान बचाएर कसो कसो गर्दै लुक्दै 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 ती राजा चन्द्रचूड राजा काशीपुरीमा पुग्नु भएछ। अनि काशीमा गएर हेर्दाखेरि के देख्नुहुन्छ भन्दा तिनै सदानन्द, अघि हामीले जुनको कथा सुन्यौँ, तिनै सदानन्द ती बसेर भगवान सदानन्द पनि बनारसमा काशीमा बस्दथे। उनीले भगवान सत्यनारायणको पूजा अर्चना गरेको, अरू सबैलाई बोलाएर हैन सत्यनारायण भगवानको पूजा अर्चना गरेर प्रसाद बाँडिरहेको, भिडभाड भएको उहाँले देख्नुभएछ। राजाले चन्द्रचूडले देखिसकेपछि अनि त्यस पश्चात भ्रष्ट राज्यम च माम ज्ञात्वा कृपया माम ममुद्धर। हे भगवान, तपाईँ गएर सदानन्दलाई प्रणाम गरेर उहाँले भन्नुभएछ राजाले, भगवान म चन्द्रचूड नाम गरिएको राजा, म त राज्य खोसिएको भएँ, म्लेच्छहरूले मेरो सबै राज्यलाई हरण गरिदिए, आज मसँग त्यत्रो सम्पत्ति पद सबै कुरा थियो, तर आज मसँग केही पनि छैन। म दुखी भएर भाग्दै भाग्दै ज्यान बचाएर यहाँसम्म आएँ र मेरा लागि करुणा कृपा दृष्टि हजुरले राखिदिनु पर्यो। के गर्दाखेरि मैले त्यो खोसिएको राज्यलाई प्राप्त गर्न सकौँला? मेरो त्यो खोसिएको सुख आनन्द खोसिएको कसरी मैले प्राप्त गर्न सकौँला भनेर प्रश्न गर्नुभयो। र सदानन्दले भन्नुभयो, दुःख शोकादि शमनम धन धान्य प्रवर्धनम सौभाग्य सन्ततिकरम सर्वत्र विजयप्रदम। हेर्नुहोस्, दुःखलाई शोकलाई निवारण गर्नका लागि, धन सम्पत्ति प्राप्ति गर्नका लागि, सौभाग्य सन्तति सन्तान प्राप्तिका लागि र सबैतिरबाट विजय प्राप्त गर्नका लागि एउटै मात्रै उपाय छ कलिकालमा। सदानन्दले भन्नुभयो, के छ त उपाय? भन्दा सत्यनारायण व्रतम श्रीपते तुष्टिकारकम। भगवान सत्यनारायणको पूजा गर्नुहोस् राजन, तपाईँले सत्यनारायण भगवानको पूजा अर्चना वन्दना गर्नुहोस्, हजुरको खोसिएको राज्य अवश्यमेव प्राप्त हुनेछ भनेर भन्न लाग्नुभयो। राजाले प्रसन्न भएर गुरुलाई प्रणाम गरेर, गुरुदेव त्यसो भने हजुरले नै यो पूजन गराइदिनुहोस् भनेपछि ती चन्द्रचूड राजाले त्यही काशी क्षेत्रमा एउटा वेदिका निर्माण गर्नुभयो। वेदी निर्माण गरेर तन्मध्ये वेदिकाम रम्याम कारयस्य व्रती द्विजै, अनि विधिवत रूपमा भगवान सत्यनारायणको पूजा गर्नुभयो। तत्र स्थाप्य शिलारूपे कृष्णम स्वर्ण समन्वितम। शिलारूप भनेको शालिग्राम, अघि हामीले शालिग्रामको कथा सुन्यौँ। भगवान शिला स्वरूपका भगवान नारायणको पूजा गर्नुभयो, अर्थात् शालिग्रामलाई राखेर विधिवत उहाँले पूजन गर्नुभयो। पूजा गरिसकेर सत्यनारायण भगवानको भजन कीर्तन आराधना गर्दै हुनुहुन्थ्यो सज्जन। बडा आनन्दका साथमा आँखाभरि आँसु लिएर, हे भगवान, मेरो त्यो खोसिएको राज्य कसरी मलाई प्राप्त होला? मेरा परिवार, मेरी पत्नी, छोराछोरी सबैलाई आज अपहरण गरेका छन् ती म्लेच्छाहरूले, मेरो यस्तो दुर्गति भयो आज भनेर रुँदै रुँदै आँखाभरि आँसु लिएर सत्यनारायण भगवानको पूजा अर्चना वन्दना गरेर राजा चन्द्रचूडले दिव्य स्तुति गर्दै हुनुहुन्थ्यो। किनकि दुःख पर्दा भगवानको याद आउँछ र आँखामा आँसु पनि आउँछन् सज्जन। र ती दुःखका आँसु भनेका ताता ताता हुन्छन्। कहिलेकाहीँ धेरै खुसी हुँदा पनि आँसु आउँछन्, तर खुसीका आँसु भनेका चिसा हुन्छन्। कहिलेकाहीँ धेरै खुसी हुँदा पनि आँसु आउँछन्, तर ती खुसीका आँसु चिसा हुन्छन्। दुःखका आँसु भनेका धेरै ताता हुने गर्छन् सज्जन। मन दुखेर पीडा बोकेका, दर्द बोकेका आँसु धेरै ताता हुने गर्छन्। शङ्ख तिनै चन्द्रचूडका आँखाबाट बगेका ती दुःखका ताता ताता आँसुका थोपाहरूद्वारा भगवान सत्यनारायणका अगाडि जब झरे सज्जन, भगवान त आफ्ना भक्तको दुःख देख्न सक्नुहुन्न। इति श्रुत्वा च नृपति कांस्यं देवमपूजयत रात्रौ प्रसन्नो भगवान ददौ राज्ञे सिमुत्तमम्। रात्रिको समयमा उहाँ भगवान सत्यनारायणको भजन गरेर बसिरहनु भएको थियो। त्यही अवस्थामा साक्षात् भगवान सत्यनारायण राजा चन्द्रचूडका अगाडि प्रकट हुनुभयो। भन्नु सत्यनारायण भगवानको। र भगवानले प्रसन्न भएर शत्रुपक्ष क्षयकरम प्राप्य खड्गम नृपोत्तमः प्रणम्य च सदानन्दम केदार मणिमाययोः। र भगवानले प्रसन्न भएर तिनै चन्द्रचूड राजालाई एउटा खड्ग प्रदान गर्नुभयो। खड्ग ठूलो तलवार भगवानले प्रदान गर्नुभयो। हे चन्द्रचूड, तपाईलाई म यो खड्ग प्रदान गर्दैछु र हजुरले यो खड्ग लिएर जानुहोला र तपाईका सम्पूर्ण जति शत्रुहरू छन् तपाईको राज्य हरण गर्नेवाला, ती त सबैको विनाश गर्न सक्षम बन्नुहुनेछ। तपाई यो खड्गले त तपाईका शत्रुहरूको विनाश गर्नेछ, अब कसैले पनि तपाईलाई जित्न सक्ने छैनन् भनेर भगवानले भन्नुभयो। र तुरन्त भगवान सत्यनारायणलाई प्रणाम गर्नुभयो चन्द्रचूडले र त्यो खड्ग लिएर उहाँ आफ्ना मणिपुर नाम गरिएको क्षेत्रमा जानुभयो। मणिपुरमा गएर अनि ती सम्पूर्ण म्लेच्छहरूको संहार गरेर त्यसपश्चात आफ्नो खोसिएको राज्यलाई उहाँले प्राप्त गर्नुभयो। अनि तिनै सत्यनारायणको भजन कीर्तन गर्दै गर्दै, भजन गर्दै, पूजा गर्दै, वन्दना गर्दै र उहाँले आफूले जानेका कर्महरू अरूलाई पनि सिकाउँदै नित्य निरन्तर रूपमा यी कर्महरू गर्दै राज्यम कृत्वा तस्य षष्ट्यब्द अन्ते विष्णुपुरम ययौः। उहाँले 60 वर्षसम्म राज्य गर्नुभयो अरे। त्यो म्लेच्छबाट आफ्नो राज्यलाई लिएर 60 वर्षसम्म फेरि राज्य सञ्चालन गरेर अनि भगवान सत्यनारायणको नाम लिँदै भगवानको धाम प्रस्थान गर्नुभयो। उहाँले मोक्ष गतिलाई प्राप्त गर्नुभयो चन्द्रचूडले। त्यस्तो दिव्य पावन कथा वर्णन गरिएको छ। अघि भनिएको छ नि, खोसिएको राज्य पनि प्राप्त हुन्छ सत्यनारायणको पूजा भक्ति गर्नाले भनेर हामीले सुन्यौँ। हुँदो रहेछ। हेर्नुहोस् त, उदाहरण दिनुभयो, इतिहास सुनाउनु भयो। चन्द्रचूडको खोसिएको राज्य, कुर्सी, सत्ता उहाँलाई पुनः प्राप्त भयो भनेर यसरी दिव्य पावन कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। अब फेरि हाम्रो एउटा भजनको पालो आएको छ सज्जन, र भजन पश्चात फेरि सत्यनारायण भगवानको कसले अरू कसले उपासना गर्नु भएको रहेछ त्यो प्रसङ्ग अगाडि वर्णन गरिएको छ, हामी श्रवण गर्नेछौँ। भन्नु सत्यनारायण भगवानको
जय। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपो सबले पाइन्छ वरदान, जपो सबले पाइन्छ वरदान। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपो सबले पाइन्छ वरदान, जपो सबले पाइन्छ वरदान। हरि बोल। धूप र बाती अक्षता झोलीमा, धूप र बाती अक्षता झोलीमा, आयो हामी ईश्वरकै खोजीमा, आयो हामी ईश्वरकै खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौ सबले पाइन्छ वरदान, जपौ सबले पाइन्छ वरदान। लक्ष्मी नारायण भगवानको।
चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। मर्ने यो चोला हो थाम्दैन मायाले, मर्ने यो चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालले, सानो ठुलो भन्दैन कालले। ईश्वरको नाम हो अमृत बराबर, ईश्वरको नाम हो अमृत बराबर, नारायण हामीलाई लैजाउ न सरासर, नारायण हामीलाई लैजाउ न सरासर। ईश्वरको नाम हो अमृत बराबर, ईश्वरको नाम हो अमृत बराबर, नारायण हामीलाई लैजाउ न सरासर, नारायण हामीलाई लैजाउ न सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम, जपौँ सबले पाइन्छ परम धाम।
सत्यनारायण भगवानको, भक्तवत्सल भगवानको। समादरणीय सज्जनवृन्द, एउटा सूचना आएको छ। यहाँ एकजना व्यक्तित्वको भक्तको स्कुटीको चाबी कतै खसेको छ। कसैले भेट्नु भएमा हामीलाई अथवा समितिमा ल्याएर दिनुहुनेछ। कसैले भेट्नुभयो यदि भने कसैको स्कुटीको चाबी कतै झरेको छ, निकै बेरदेखि खोज्दै हुनुहुन्छ, घरमा जान हतार परिरहेको छ, चाबी हराएको छ। त्यसैले कसैले फेला पार्नु भएमा सम्पर्क गरिदिनु होला। छ? अच्छा, गणेश गुरुसँग छ अरे, हाम्रो गणपति प्रशान्त गुरुसँग, हाम्रा गणपति गुरुसँग, भट्टराई गुरुसँग छ, सुभाष गुरुसँग गएर सम्पर्क गर्नुहोला। उहाँसँग रहेको कुरा जानकारी आएको छ। चाबी भक्तवत्सल भगवानको। ए त्यो होइन रहेछ, गुरुले भन्दै हुन्छ, सुभाष गुरुले आएर भन्दै त्यो होइन अरे, त्यो घरको चाबी रहेछ, बिहान भेटिएको चाहिँ अहिले हराएको छ, अहिले भर्खरै हराएको कसैको स्कुटीको चाबी रहेको छ। भक्तवत्सल भगवानको। र समादरणीय सज्जनवृन्द, हामी सत्यनारायण भगवानको कथा सुन्दैछौँ जो यहाँ भविष्य महापुराणमा वर्णन गरिएको छ। र सुतजी महामुनि भन्नुहुन्छ, अथेतिहासं शृणुत यथा भिल्ला कृतार्थिन विचरन्तो वने नित्यं निषादा काष्ठवाहिना। एकजना म अब फेरि अर्को इतिहास सुनाउँछु सत्यनारायण भगवानको कथा चरित्रका विषयमा, कस्ता कस्ता व्यक्तिहरूले के के चिज प्राप्त गरे त कलिकालमा सत्यनारायण भगवानको उपासना गरेर, त्यस विषयमा म बताउँछु भनेर भन्नुहुन्छ। म एउटा इतिहास सुनाउँछु भन्नुहुन्छ। एउटा वनमा बसेर प्राणीको हत्या गरेर जीवन निर्वाह गर्ने भिल्ल थिए, भिल्ल जातिका व्यक्ति। र उनी चाहिँ जङ्गलमा गएर दाउराहरू खोजेर अनि त्यो दाउरालाई चाहिँ लगेर बेचेर केही द्रव्यहरू ल्याएर अनि आफ्ना परिवारको पालन पोषण गर्ने गर्दथे। दाउरा बेचेर आफ्नो जीवन निर्वाह गर्दथे। ती निषाद जातिका व्यक्ति थिए, वनमा निवास गर्दथे। वन काष्ठानि विक्रेतुं पुरीं काशीं ययो क्वचित्। कुनै समयमा त्यसै गरेर दाउराहरू खोजे, धेरै दाउरा बोकेर काशीपुरीमा बेच्न भनेर पुगेछन्। हेर्नुहोस्। अनि एक त्रिशाकुलो यातो विष्णु दासाश्रमम तदा, दाउरा बेच्न जाँदा अब धेरै बेरदेखि भारी बोकेर काशीपुरीमा पुगेका, दाउराको भारी बोकेर कति घाम लागेका थिए होलान् सज्जन, कति गाह्रो हुन्छ भारी बोक्न। पहिले पहिले हाम्रा पुर्खाहरूले पनि भारी बोकेर होइन, पहाड पर्वत नदी नाला नाङ्दै नुन बोक्न पारीपट्टि जानु पर्थ्यो अरे भारततिर। पहिले पहिले पहाडबाट कति यता अलि पश्चिमतिरका पहाडबाट धरानतिर आउनु पर्थ्यो अरे नुन बोक्न। पहिले धरानमा पाइन्थ्यो नुन। पुरानो बजार भनेको धरान बजार भनेको सुनेको थिएँ मैले। पहाड क्षेत्र धनकुटातिरबाट होइन, शङ्खुवासभाबाट धरानबाट नुन बोकेर लिएर जानु पर्थ्यो अरे पहिले, त्यस्तो टाढा। अनि झापातिरको पुरानो बजार भनेको शनिश्चरे बजार, झापाको शनिश्चरे बजार, राजगढ बजार, यी बजार भनेका पुराना बजार हुन् हेर्नुहोस्। अनि यताको मधुमल्ला, त्यता त्यो क्षेत्रमा पुराना बजारहरू। नभए प्राय गरेर पाँचथर इलामतिरका हाम्रा पुर्खाहरूले त, ताप्लेजुङका पुर्खाहरूले त पारीतिर गएर, भारतबाट बिजनबारीतिर गएर, दार्जिलिङ गएर पहिले पहिले भारी बोकेर आउनु पर्थ्यो, नुन बोकेर आउनु पर्थ्यो। बडा कष्ट थियो सज्जन, गाह्रो थियो। भारी बोक्न पनि कहाँ त्यति सजिलो छ र सज्जन। अनि ती पनि भारी बोकेर, दाउराको भारी बोकेर काशीपुरीमा पुगे। अनि केही दाउराहरू बेचे पनि। अनि प्यास लागेछ, तिर्खा लागेछ, काशीपुरीमा घुम्दै गर्दा पानी पिउनु पर्यो भनेर कसैका घरमा पुगे। जाँदाखेरि त्यो कुनै ब्राह्मणको घर रहेछ सज्जन। अनि त्यहाँ जाँदाखेरि त मान्छेको भिडभाड लागेको छ, भगवान सत्यनारायणको पूजा हुँदै रहेछ त्यो घरमा, उहाँले देख्नु भएछ। अनि त्यस पश्चात पानी मागेर पिउनुभयो, पानी दिए, सम्मान गरे। त्यस पश्चात उहाँले कुरा बुझ्न थाल्नु भएछ, यो के गरेको भन्दा सत्यनारायण भगवानको पूजा गरेको। अनि सत्यनारायणको पूजा गर्दा के हुन्छ भन्दा कलिकालमा सत्यनारायणको पूजा गर्नाले मनुष्यका सबै मनोवाञ्छाहरू पूर्ण हुन्छन्। जे जे इच्छा आकांक्षाहरू छन् जीवनमा, ती सबै कुरालाई पूर्णता दिनका लागि कलिकालमा सत्यनारायण नै सर्वोपरि हुनुहुन्छ भनेर सुनाइसकेपछि सदानन्द नाम गरिएका तिनै ब्राह्मणले जब बताउनुभयो, सत्यनारायणास्याङ्ग सेवाया किम न लभ्यते न किम किञ्चित सुखमाप्नोति बिना तस्यानुकम्पयाः। सत्यनारायण भगवानको पूजा गर्नाले यस्तो चिज चाहिँ पाइँदैन होला भन्ने नै छैन। जीवनमा सबै कुरा प्राप्तिका लागि सत्यनारायण नै एउटा भगवान हुनुहुन्छ र उहाँको अनुकम्पा बिना मानवलाई केही पनि प्राप्त हुन सक्दैन भनेपछि ती निषादले, ती व्यक्तिले जो दाउरा बेच्न गएका व्यक्तिले हात जोडेर भने, अहो किमति माहात्म्यं रूप सत्यनारायणार्चने विधानं सोपचारं च उपदिष्टं तमर्हसि। अहो त्यसो भने त हे भगवान, हे ब्राह्मण देवता, सत्यनारायण भगवानको पूजा अर्चना कसरी गर्नुपर्छ त्यसको विधि मलाई बताइदिनुहोस्, किनकि म पनि एउटा निषाद जातिको व्यक्ति हुँ, मसँग धन सम्पत्ति केही छैन, मसँग छ त केवल भावना छ, अरू केही पनि छैन। त्यसैले मलाई पनि केही उपाय बताइदिनुहोस्, किनकि मेरा परिवार छोराछोरीको पालन पोषण गर्न मलाई पनि बडा गाह्रो भइरहेको छ। गृहस्थ जीवनमा सम्पत्ति भइदिएन भने सज्जन साह्रै दुःखतर जीवन हुन्छ, कष्टतर जीवन हुन्छ। वास्तवमा सम्पत्ति नहुँदाखेरि भोक लाग्दा खान नपाउनु, सुत्ने बेलामा आरामदायी बिछ्यौना नहुनु, अनि जाडामा लगाउने कपडा नहुनु, इज्जत ढाक्ने कपडा लगाउन पनि मुस्किल पर्नु, त्यहाँभन्दा ठुलो पीडा गृहस्थ जीवनमा अरू के हुन सक्छ र सज्जन? अभावै अभावको जिन्दगी, त्यहाँभन्दा ठुलो पीडा गृहस्थ जीवनमा अरू केही पनि हुन सक्दैन। यो संसारमा त धनको खेला रहेछ सज्जन। जसका साथमा धन छ, सम्पत्ति छ, उसैका सबै दाजुभाइ पनि आफ्ना हुँदा रहेछन्, आफन्त पनि नजिकिँदा रहेछन्। तर सम्पत्ति नहुँदा भएका दाजुभाइ आफन्त पनि टाढा हुँदा रहेछन्, छिमेकीले पनि छिछि दूर दूर गर्दा रहेछन्।
सम्पत्ति त कलिकालमा मानवका लागि सबैभन्दा ठुलो बन्धु रहेछ, सहायक रहेछ। वास्तवमा सम्पूर्ण यो जगतमा धनको छ खेला, ठुलो कहिन्छ धनयुक्त मनुष्य चोला। धनको प्रवाह छ जहाँ उही लोकधारो, निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। वास्तवमा निर्धन भइयो, गरिब भइयो भने संसार अन्धकार हुँदो रहेछ सज्जन। तर सम्पत्ति प्राप्त गरेपछि मात्रै संसार उज्यालो हुँदो रहेछ। यो यथार्थ कुरा रहेछ। त्यसै कारणले भगवान मलाई पनि सम्पत्ति प्राप्त गरेर जीवन उज्यालो बनाउने विचार छ, हजुरले कृपा गरिदिनु पर्यो म माथि भन्नुभएछ। अनि त्यति भन्ने बित्तिकै उहाँले गुरुवरले भन्नुभयो, ममाश्रम समायात सत्यनारायणार्चने विधानम श्रोतु कामोसौ ममाह सादरम वच। म तिमीलाई सबै कुरा बताउँछु हे निषाद राज, तिमी चिन्ता नगर। भगवान सबैको सहायक बन्नुहुन्छ। भगवानलाई धेरै चाहिँदैन, तिमीसँग जे उपलब्ध हुन्छ त्यसले पूजा गर, जे छ तिमीसँग। पञ्चामृतेन संस्नाप्य चन्दनाद्यैश्च पूजयेत पायसा पुपसंयाव दधिक्षीर मथो हरेत। हेर, सकिन्छ भने पायस पकाउनु मिठो, सम्याव हलुवा बनाउनु, खीर पकाउनु भगवानलाई भोग लगाउँदाखेरि। अनि खीर पकाउने तरिका हजुरहरूलाई थाहा छ? भगवानलाई भोग लगाउने खीर पकाउँदा कसरी पकाउनु पर्छ? खीर पकाउने पनि नियम हुन्छ सज्जन। एउटा हजुरहरूलाई थाहा छ कि छैन? 10 लिटर दुध छ भने 1 किलो चामल हालेर पकाउनु पर्छ खीर पकाउँदा। कति? 10 लिटर दुध बराबर 1 किलो चामल। बुझ्नु होला यो खीर पकाउने तरिका। 20 लिटर दुध छ भने 2 किलो चामल हाल्ने हो। 5 लिटर दुध छ भने आधा किलो मात्रै चामल हालेर पकाउनु पर्छ खीर पकाउँदाखेरि। खीरको नियम भनेको त्यो हो। खीर भनेको खाने होइन, पिउने हुनुपर्छ। कस्तो? पिउने। भात खाने, रोटी खाने, खीर पिउने। बुझ्नुभयो नि कुरा? खीर भनेको पिउने हुनुपर्छ। खीर भनेको थालमा हालेर होइन, कटौरीमा हालेर पिउनुपर्छ। त्यो मात्रै खीर हुन्छ वास्तवमा। खीरको स्वाद भनेको त्यस्तो हुन्छ। हाम्रो त खीर कस्तो हुन्छ भन्दा 10 लिटर दुध छ भने 11 किलो चामल हालो अनि पानी छम्किँदै पकायो, होइन त? खीर पनि पानी छम्किँदै पकायो, यसो थालमा हाल्दाखेरि छन्द्राङ गर्यो, गुलियो गुलियो चाहिँ भयो अलिअलि भने पनि हाम्रा लागि त खीर हुन्छ। तर त्यसलाई खीर भनिँदैन सज्जन। खीर भनेको पिउने योग्य हुनुपर्छ अनि मात्रै त्यो वास्तविक खीर हुन्छ। वृन्दावनमा बसुन्जेली 4-5 वर्ष जति मिठो खीर खाइयो नि, पियो नि, त्यति मिठो खीर भेटेकै छैन यता आएपछि। फेरि कहिलेकाहीँ यसो घरमा बनाएर खायो, नभए अन्त जाँदा त भेटिँदैन त्यस्तो, के गर्नु, गाह्रो छ हेर्नु। खीर भनेको त पिउने योग्य हुनुपर्छ अनि मात्रै खीरको स्वाद हुन्छ है सज्जन, यो कुरा बुझ्नुहोला। दुईजना व्यक्ति पाहुना गएछन्। माताजीले घरमा अतिथि आउनुभयो भनेर खीर पकाउनु भएछ अनि मिठो गरी खीर बनाएर खान बोलाउनु भएछ, पस्किदिनु भएछ। एकजना चाहिँ कपाकप खान थालेछन्, एकजना चाहिँ हात बाँधेर बसिरहन्छन्, खाँदै खाँदैन, हात बाँधेर बसिरहन्छन्। माताजीले भन्नुभएछ, बाबु तपाईँलाई खीर मिठो लाग्दैन कि क्या हो, खानु भएन नि भन्नुभएछ। भन्दा माताजी दाल आउँदैछ कि भनेर पर्खेको नि भनेछन्। दाल आउँदैछ कि भनेर पर्खेको भनेछन्। अब खीर मुस्नका लागि दालको प्रतीक्षा गर्नुपर्छ भने त्यसलाई खीर भनिन्छ त? ल भन्नु, कति चाहिँ साह्रो रहेछ त त्यो खीर, अब विचार गरौँ। भने सज्जन, खीर भनेको पिउने हुनुपर्छ। भगवानलाई पनि भोग लगाउँदा त्यस्तो खालको मिठो खीर बनाएर भगवानलाई भोग लगाउनु पर्दछ। हलुवा बनाएर भगवानलाई भोग लगाउनु पर्दछ। विविध उपचारहरूद्वारा पूजा गर्नुपर्छ। यदि तिमीसँग छैन भने, त्यो उपलब्ध गराउन सक्ने क्षमता छैन भने, मनको सङ्कल्पद्वारा मानसिक पूजाको माध्यमद्वारा पनि भगवान प्रसन्न हुनुहुन्छ। मानसिक पूजा पनि ईश्वर प्राप्तिका लागि सबैभन्दा उत्तम कुरा हो। त्यसैले भगवान त वस्तुको भन्दा पनि भावनाको प्रिय हुनुहुन्छ सज्जन। भगवान वस्तुको होइन, भावनाको प्रिय हुनुहुन्छ। दुर्योधन कृतां त्यक्त्वा राजपूजां जनार्दन विदुरस्याश्रमे वास आतिथ्यं जगृहे विभोः। हेर्नुहोस् त, भगवान वस्तुको प्रिय होइन, भगवान भावनाको प्रिय हुनुहुन्छ। कसरी यो कुरा थाहा भयो त भन्दा दुर्योधनका घरमा मेवा मिष्टान्नलाई त्यागेर भगवानले गएर विदुरका घरमा गएर वनमा गएर अनि कोलाका बोक्रालाई ग्रहण गर्नुभएको थियो विदुरानी सुलभाका हातबाट। हेर्नुहोस्, कोलाका बोक्राहरूलाई उहाँले ग्रहण गर्नुभएको थियो सज्जन। त्यसै कारणले विदुरजीका घरमा भगवान जानुभयो मेवा मिष्टान्न भोग्य पदार्थलाई परित्याग गरेर। कति राम्रो कुरा छ, किनकि यदि भगवान मेवा मिष्टान्न पदार्थ चाहनुहुन्थ्यो भने, वस्तु प्रिय थियो भगवानका लागि भने भगवानले दुर्योधनका घरमा मेवा मिष्टान्न खानुहुन्थ्यो होला, विदुरका घरमा पक्कै जानुहुने थिएन होला। अनि अर्को कुरा छ, सुदाम्न तण्डुल कणात जग्ध्वा मानुष्य दुर्लभाः सम्पदो दाधरी प्रीत्या भक्ति मात्र प्रवेक्ष्यते। सुदाम्न, सुदामाका घरमा सुदामाले लगेको कनिकाको दानलाई भगवानले स्वीकार गर्नुभयो। कनिकालाई, त्यो पनि चिल्यासा परिसकेका पुराना कनिका, गनाउने भएका कनिकालाई भगवानले प्रेमसँग ग्रहण गरिदिनु भयो। यदि भगवान भावनाको प्रिय हुनुहुन्न थियो भने सुदामाको कनिकालाई पनि भगवानले ग्रहण गर्नुहुने थिएन। त्यसैले गोपो गृद्धो बणिक व्याधो हनुमान स विभीषण यन्ने पापात्मजा मका दैत्या वृत्रकाया धवादयः। भगवान गोपिनीहरूले कृष्णको भक्ति गर्थे सज्जन। भगवान भक्तलाई भक्ति प्रिय लाग्छ। गोपिनीहरूसँग न धन सम्पत्ति थियो, न उनीहरू पढेका लेखेका थिए, केही पनि थिएनन्, तर भगवानले उनीहरूलाई भक्त बनाउनु भयो, भक्तको रूपमा स्वीकार गर्नुभयो। अनि त्यस पश्चात गिद्ध जटायुलाई भगवान रामचन्द्रले सेवा गर्नुभयो, गिद्धराज जटायुलाई। त्यो कुरा पनि हामीले बुझ्ने कुरा सज्जन। व्याधा, अनि भगवान कृष्णले व्याधालाई आफ्नो धामको अधिकारी बनाइदिनु भयो। हनुमानलाई भक्तको रूपमा स्वीकार गर्नुभयो, विभीषणलाई भक्तको रूपमा स्वीकार गर्नुभयो। त्यसैले भगवान के हुनुहुन्छ भन्दा भगवानलाई त भक्ति प्रिय लाग्छ सज्जन, प्रेम प्रिय लाग्छ भगवानलाई, भक्ति प्रियो माधव। त्यसैले भगवान भन्दा प्रिय, भक्ति भन्दा प्रिय भगवानका जीवनमा अरू केही पनि छँदै छैन भनेर सुनाउनु भयो। कृतवान सधनम लब्ध्वा मोदते नर्मदा तटे निषाद त्वमपि प्रीत्या सत्यनारायणं भज। हे निषाद राज, तिमी पनि यही नर्मदा नदीका किनारमा बसेर सत्यनारायण भगवानको भजन गर, पूजन गर। तिमीसँग केही नभए पनि मानसिक पूजा गर। अवश्य जे छ, जे पदार्थ उपलब्ध हुन्छ तिमीसँग, त्यसैद्वारा भगवान सत्यनारायणको उपासना गर्यौ भने अवश्यमेव भगवान सत्यनारायण प्रसन्न हुनुहुनेछ भनेर बताउनु भयो। त्यति भनेपछि सत्यनारायणी पूजां काष्ठलब्धेन धावता यावता वयं कुलै करिष्याम पुण्य वृक्ष विधानतः। र उनले अत्यन्त सुन्दर तरिकाले जो दाउरा बेचेर कमाएको द्रव्य थियो सज्जन, त्यही द्रव्यद्वारा केही वस्तुहरूलाई, पूजन सामग्रीहरूलाई खरिद गरेर किनेर ल्याएर ती निषाद राजले पनि भगवान सत्यनारायणको उपासना गरे, पूजा अर्चना वन्दना गरे र भगवान सत्यनारायणको स्तुतिगान गरे, भजन गरे, पूजन गरे। र त्यो प्रभावले गर्दा भोक्ता भोगान अनितन्ते दरिद्रान्धा द्विजोत्तमा जगमुस्ते वैष्णवम धाम योगिनाम अपि दुर्लभम। र उनीले अथाह धन सम्पत्ति वैभवलाई प्राप्त गरे सत्यनारायण भगवानका कृपाले। ती निषाद राजले पनि अथाह धन सम्पत्ति वैभवलाई प्राप्त गरेर अनि त्यस पश्चात त्यो वैभवलाई भोग्दै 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 अन्त्य समयमा उनीले योगिनाम अपि दुर्लभम, ठुला ठुला भजनानन्दी साधु सन्त महात्माहरूले पनि प्राप्त गर्न नसकेको त्यो दिव्य धाम दिव्य लोकलाई उनले प्राप्त गरे सज्जन, उनको मोक्ष भयो सत्यनारायण भगवानका कृपाले भनेर बताउनुहुन्छ। भन्नु सत्यनारायण भगवानको। र यसरी सत्यनारायणको महिमाका विषयमा वर्णन गरिएको छ। फेरि अर्को एउटा प्रसङ्ग यहाँ वर्णन गरिएको छ। अथ ते वर्णयिष्यामि कथां साधुपचारितां नृपोपदेशत साधु कृतार्थो भूतबणि यथा। भक्तवत्सल भगवानको। हजुर यसो बाहिरपट्टि गएर गफ गरौँ न, हजुर बाहिर गएर गफ गरौँ है। भक्तवत्सल भगवानको। र अथ ते वर्णयिष्याम कथां साधुपचारितम नृपोपदेश साधु कृतार्थो भोग वणिक यथाः। अब एकजना वणिकको कथा, व्यापारीको कथा, जसका जीवनमा धनी भएर पनि सम्पत्ति भएर पनि उनका जीवनमा ठुलो पीडा कष्ट दुःखहरू आए सज्जन जीवनमा एकचोटि। किनकि मान्छेलाई सम्पत्ति मात्रै भएर पनि सुख शान्ति हुँदैन, यो कुरा बुझ्नुहोला। धन सम्पत्तिले मात्रै पनि मानव जीवन सुखमय शान्तमय आनन्दमय बन्न सक्दैन। यदि धनीलाई मात्रै शान्ति हुन्थ्यो भने आज हस्पिटलको काम थिएन सज्जन, हो कि होइन भन्नुहोस् त। आज पुराणको आवश्यकता थिएन, सत्सङ्गको आवश्यकता थिएन, जीवनमा मन्दिरको आवश्यकता थिएन, सम्पत्तिले मात्रै शान्ति हुन्थ्यो मानव जीवनमा यदि भने। किनकि आज मान्छे जति पद प्रतिष्ठा सम्मान द्रव्य पैसामा जति अगाडि बढ्दै जान्छ उति उसका जीवनमा दुःख कष्ट पीडा मानसिक तनाव आइरहन्छ सज्जन। आज गरिब दुखी एउटा मेहनत गरेर परिश्रम गरेर खानेवाला व्यक्ति भन्दा धनी व्यक्ति धेरै दुखी छन् जीवनमा सज्जन, यो कुरा बुझ्नुहोला हजुरहरूले। किनकि उनीहरूलाई सबै थोक छ तर मनमा शान्ति छैन। जब मनमा शान्ति आउँदैन नि अनि भएका कुरा जति सबै काम दिँदैन। हेर्नुहोस्, केहीले काम दिँदैन त्यतिखेर। तपाईँको 10 तले घरले पनि काम दिँदैन, करोडौँ रुपियाँले पनि काम दिँदैन। मनमा शान्ति हरण भएपछि, राति निन्द्रा लाग्न छोडेपछि, चिन्ता बढ्दै गएपछि मान्छेलाई बडा गाह्रो छ है सज्जन, बुझ्नुहोला कुरा। हजुरहरूलाई लाग्छ होला धनी मानी सुख शान्तिसँग बस्छन् भनेर। धनी मानिले घरका दैलामा सेक्युरिटी गार्ड राखेको हुन्छ, राति 12-1 बजी उठेर हेर्दै गर्छन् माथिबाट झ्यालबाट, बा त्यो दैलामा बस्ने निदाइ पो दियो कि बा, त्यो निदायो भने त चोर पस्छन् फेरि भनेर बार बार उठेर मिसकल हान्दै हुन्छन्। ऊ तल सेक्युरिटी बसेका हुन्छ, त्यसको पनि गार्ड बसेका हुन्छन्, मालिक चाहिँ बसिरहेका हुन्छन्, ध्यान दिइरहेका हुन्छन् त्यतातिर। निन्द्रा आइदिँदैन सज्जन। रातभरि मैले उहाँ पठाएको सामान पुग्यो पुगेन, के भयो कोनी चिन्ता हुन्छ, फोन बार बार गरेको छ, निन्द्रा हरण छ सज्जन। के गर्नु र, महँगो लाखौँ रुपियाँको पलङ छ, बाक्ला बिछ्यौना छन्, तर निन्द्रा आउँदैन। गोली खाएर सुत्नुपर्छ, गोली खाएर निन्द्रा बोलाउनुपर्छ, अब के गर्ने? तर दिनभरि मेहनत परिश्रम गरेर पसिना बगाएर टन्न एक पेट जे छ रुखो सुखो खाएर अनि गुन्द्रीमाथि सुत्ता पनि मसी घुर्दै निन्द्रा लागिदियोस् न, त्यो पो त जिन्दगी होइन र। फेरि उठेर मेहनत परिश्रम गर्न पाइयो। आज सबै थोक भएर पनि हर समय चिन्ता व्यापले व्यापिरहन्छ, पीडा दिइरहन्छ भने के का लागि सज्जन सम्पत्ति, ल भन्नुहोस्। धनी मानि नि तपाईँले हेर्दा जसलाई सुखी देख्नुहुन्छ, वास्तवमा त्यो व्यक्ति नै दुखी छ है सज्जन, यो कुरा बुझ्नुहोला। हजुरलाई लाग्छ होला चिल्ला गाडीमा हिँड्छन्, टाइसोट बोट लगाएर हिँड्छन्, भुँडी पनि ठुलो छ होइन, शरीर पनि मजाको चडक्क भएर हिँड्छन् भने मभन्दा कति सुखी होला नि ती व्यक्ति भनेर तपाईँले सोध्नुहोला ती व्यक्तिलाई, तपाईँका जीवनमा के छ हजुर भनेर सोधी हेर्नुहोस् त एकचोटि त्यस्ता व्यक्तिलाई जसलाई तपाईँले सुखी मान्नुहुन्छ नि, त्यसलाई सोधी हेर्नुहोस् एकचोटि। उनले तपाईँलाई यति कुरा भन्छन् कि हजुर यो त छ तर यस्तो भएन, उस्तो भएन, यो छैन त्यो छैन, भने जस्तो छैन। यति गानगुनका कुरा सुनाउँछन् तपाईँलाई उसले कि उसका कुरा सुनिसक्दा तपाईँलाई यस्तो लाग्छ कि ऊभन्दा त बरु मै अलि ठिक रहेछु नि जस्तो लाग्छ त्यतिखेर तपाईँलाई। उसका कुरा सुनिसक्दा बरु ऊभन्दा त मै अलि ठिक रहेछु।
भन्ने जस्तो तपाईले जसलाई सुखी देख्नु भएको छ त्यही व्यक्तिलाई भित्रभित्रै धमिराले खाइसकेको छ सज्जन। यो कुरा बुझ्नुहोला। संसारमा देखेर सुखी हुँदैन व्यक्ति, भोगेर सुखी हुन्छ। त्यसै कारणले गर्दा र सुख शान्ति आनन्द भन्ने कुरा बाहिर खोज्दा पाइने विषय होइन सज्जन, भित्रभित्रै आफूले अनुभूति गर्ने कुरा हो। आनन्द किनेर पाइने चिज होइन। कुनै पनि दोकानमा गएर तपाईले माग्नुहोस् त आनन्द मलाई दिनुहोस् त, म तपाईलाई 1 लाख रुपियाँ दिन्छु आनन्द दिनुहोस् त भनेर मागी हेर्नुहोस् त, कुनै मेडिकलवालाले कुनै दोकानदारले आनन्द बेच्छ तपाईलाई? दिन्छ? दिँदैन। जो सामग्री बेच्न बसेको छ उसैलाई आनन्द छैन, तपाईलाई के आनन्द बेच्छन् उनले सज्जन? आनन्द किन्ने र बेच्ने विषय होइन सज्जन, आनन्द त आफैले भित्रभित्रै अनुभूति गर्ने विषय हो। आनन्द त अनुभव गर्ने विषय हो, अनुभूति गर्ने विषय हो। त्यसैले अनुभव गर्न सकियो, जे जहाँ छौँ हामी, जुन अवस्थामा छौँ त्यहीँ बसेर आनन्द लिन सकियो भने मात्रै जीवन धन्य हुन्छ सज्जन। नभए उसको जस्तो मेरो भएन भन्न थाल्यो र अर्काको चिन्ता ज्यादा बोक्न थाल्यो भने जीवनमा कहिल्यै शान्ति हुँदैन है। यो कुरा बुझ्नुहोला। आज हामी, मैले अस्ति पनि भनेको थिएँ, हामी आफ्ना कारणले भन्दा अर्काका कारणले धेरै दुखी छौँ है। अर्काको चिन्ता धेरै बोकिदिएकाले हामी चिन्तित छौँ है। यो कुरा बुझ्नुहोला। अर्काले आफू के गर्दैछु भन्ने हामी हेर्दैनौँ, तर अर्काले के गर्यो त्यसको चिन्ताले हामीलाई धेरै सताइरहेको हुन्छ। त्यसैले हामी जीवनमा धेरै दुखी छौँ, कारण त्यो। त्यसैले सुख भित्रभित्रै अनुभूति गर्ने विषय हो। सुख आनन्द भन्ने कुरा लिने कुरा हो सज्जन। र त्यसै कारणले यहाँ वर्णन गरिएको छ, ती वणिक पनि, ती व्यापारी पनि जसले अथाह धन सम्पत्ति व्यवसाय गर्दथे, उनी पनि मणिपुरपति राजा चन्द्रचूडो महायशा सह प्रजाभिराचार्य सत्यनारायणं प्रभुम् अथ रत्नपुरस्था हि साधुर्लक्ष्यपति वणिक धनैरापूर्य तरणी सह गच्छन् नदी तटे। उनी मणिपुर निवासी चन्द्रचूड नाम गरिएका एकजना राजा थिए। हेर्नुहोस्, आज राजा, तिनै राजाका राज्यमा बस्ने एकजना वणिक थिए, व्यापारी थिए। ती व्यापारी वणिक धेरै धनी थिए सज्जन हेर्नुहोस् आज। अनि उनले सम्पत्तिहरू लिएर गर गहना मणि माणिक्य, ती उनी चाहिँ मणिको व्यापारी थिए, मणि बेच्ने गर्थे, गहनाहरू बनाएर बेच्ने गर्थे। त्यसले भरिएको नाउ बनाएर नाउमा गर गहनाहरू राखेर देश विदेशमा उनी बेच्न भनेर जाने गर्थे। एक दिन नदीका किनारमा उनी पुगेछन् हेर्नुहोस्। र लिएर जाँदै गर्दाखेरि नदीका किनारमा गएर एकछिन नाउ बिसाएर आराम गर्दै थिए। आराम गरेका बेला त्यो नदीका किनारमा नजिकैका गाउँमा छेउमा भिडभाड देखेछन् उनले। अनि के को भिडभाड रहेछ भन्ने कुरा मनमा विचार गरे, त्यहाँ गए। जाँदाखेरि त स्वयं उत्तीर्य सामात्यो लोका प्रपच्छ सादरम यज्ञस्थानम समालोक्य प्रशस्तम समुदोययो। त्यहाँ त यज्ञ हुँदै रहेछ, भगवान सत्यनारायणको पूजा गरेका ठाउँमा व्यक्तिहरूको भिडभाड, साधु सन्त महात्माहरूको भिडभाड चलिरहेको रहेछ, भगवान सत्यनारायणको पूजा अर्चना चलिरहेको रहेछ त्यो ठाउँमा। त्यस्तो खालको अवस्था देखे उनले। अनि गएर सोधेछन् यहाँ के हुँदैछ भन्दा यहाँ त सत्यनारायण भगवानको पूजा लाग्दैछ, हामी प्रसाद ग्रहण गर्न आएका गाउँवासी हौँ। त्यहाँ त ब्राह्मण साधु सन्तहरूलाई बोलाएर मिठा मिठा खानेकुराहरू पकाएर पनि खुवाउँदै रहेछन्, भण्डारा चलिरहेको रहेछ। उनले पनि त्यहाँ गएर पानी पिए। अनि उनका चाहिँ के भएछ भने ती व्यक्तिका चाहिँ, ती धनाढ्य व्यक्तिका चाहिँ, ती वणिक व्यापारीका चाहिँ सन्तान रहेन रहेछन्, छोराछोरी रहेन रहेछन्। छोराछोरी नभएका कारणले गर्दा उनलाई साह्रै पीडा भइरहेको थियो। सम्पत्ति त अथाह थियो, तर सन्तान नभएका कारणले गर्दा उनको जीवन यात्रा अत्यन्त दुःखमय भइरहेको थियो। कारण त्यो थियो सज्जन, सन्तान थिएनन् उनका। अनि किनकि गृहस्थ जीवनमा सन्तान भएनन् भने त्यो घर बडा अँध्यारो हुन्छ सज्जन, त्यो घर कहिल्यै पनि उज्यालो हुँदैन। यो वास्तविक कुरा हो।
जुन गृहस्थीका घरमा छोराछोरी रोएको आवाज गुन्जिएन भने, जुन गृहस्थीका घरमा नाति नातिनाको चित्करी आवाज सुनिएन भने, तोतली बाणी गुन्जिएन भने त्यो घरको आनन्दै हुँदैन अरे। गृहस्थीको आनन्द भनेको त्यही हो। गृहस्थीका घरमा छोराछोरी रोएनन्, नाति नातिना रोएनन्, कराएनन्, झगडा गरेनन्, तोतली बाणी बोलेनन्, त्यो घर नै उचालौँला जस्तो गरेनन् भने गृहस्थीलाई आनन्दै हुँदैन अरे। छोराछोरी नाति नातिनाले दुई चारवटा झर्के थाल फुटाएनन् भने, दुई चारवटा सिसाका गिलास फुटाएनन् भने, हैन, चकचक गरेनन् भने, चामल छरेनन् भने, धान छरेनन् भने, राखेका चिजबिजहरू सबै छरछार बनाएनन् भने, अनि क ख ग घ एबिसिडी खातामा भन्दा घरका भित्तामा धेरै लेखेनन् भने त्यो गृहस्थीको आनन्दै हुँदैन अरे सज। महँगा महँगा खाता ल्याएर दिएको हुन्छ, सबै महँगो पेन्टिङ गरेका भित्तामा लेखेर केही छैन, हैन, कोरेर, हैन। गृहस्थीको आनन्द भनेकै त्यही अरे सज, त्यति मात्रै हो आनन्द। नभए सुरुमा पनि दुःख, पछि पनि दुःख, बिचको त्यो तोतली बाणी बोलुन्जेली, हैन, माता पिता भनुन्जेली त्यो मात्रै आनन्द अरे सज। अरू आनन्द गृहस्थीका छैनन् सज। छोटो समय मात्रै वास्तवमा गृहस्थीको आनन्द छ। बिचरा उनका पनि, ती वणिक ती व्यापारीका पनि सन्तान भएनछन् सज्जन। छोराछोरी नभएका कारणले गर्दा बडा दुखी भएछन्। अनि उनले के गरेछन्, मनमा नै भगवान सत्यनारायणलाई प्रणाम गरेछन्। त्यो मण्डप जहाँ बनाएर पूजा गर्दै थिए नि, उनी जहाँ पुगेका थिए त्यहाँ गएर दण्डवत गरेछन्, प्रणाम गरेछन्। अनि प्रणाम गरिसकेर उनले हात जोडेर भने, आँखाभरि आँसु लिएर भनेछन्, हे भगवान, हे सत्यनारायण, म पनि हजुरको अवश्यमेव पूजा वन्दना गर्छु। मैले धन सम्पत्ति त जीवनमा धेरै कमाएँ, तर मसँग सन्तान छैन, त्यसै कारणले मेरो जीवन दुःखमय भएको छ। भगवान, मलाई छोरा चाहिएको होइन, तर छोरा छोरी जे भए पनि, छोरी भए पनि हजुरका कृपाले मलाई कृपा गरिदिनुहोस्। हजुरको कृपा भयो भने म हजुरको भक्ति निरन्तर रूपमा गरिरहनेछु, अवश्यमेव गरिरहनेछु भनेर सत्यनारायण भगवानसँग मनमा नै कामना गर्नुभयो। राजाले आँखाभरि आँसु बनाएर भक्ति समर ती व्यक्तिले, ती वणिकले, ती व्यापारीले सन्तान छोराछोरी जे पनि भइदिए हुन्थ्यो भगवान भनेर प्रार्थना गरेर त्यहाँबाट उहाँ आफ्ना सामान लिएर जानुभयो। सामग्री लिएर व्यापार कर्म गर्नुभयो। गरिसके पश्चात आज भगवानका कृपाले उनकी पत्नीका गर्भमा धेरै वर्ष भएको थियो सन्तान नभएको, उनलाई सन्तान प्राप्तिको आशा देखा पर्यो सज्जन। गर्भमा सन्तानले प्रवेश गर्यो र समयकाल अनुसार ती वणिक ती व्यापारीकी छोरी जन्मिने एउटी हेर्नुहोस्। र उनकी पत्नीको नाम थियो लीलावती। लीलावती नाम गरिएकी पत्नीका गर्भबाट छोरो जन्मियो, छोरी जन्मिन् सज्जन। कन्याम कमल लोचा लोलाक्षीम बान्धवान मोदकारिणीम साधु परामदम लेबे विततार धनम बहो। र छोरी जन्मिन्, साह्रै प्रसन्न भए उनी छोरी जन्मेपछि। हेर, आजसम्म सन्तान थिएनन् मेरा घरमा, अथाह सम्पत्ति थियो, तर आज सत्यनारायण भगवानका कृपाले छोरी जन्मिन्, प्रसन्न भए। उनले छोरी जन्मिए पछाडि उत्सव मनाए। उत्सव मनाए सारा सबै छोरीहरू, अनि सबैले आएर आशीर्वाद दिए, सबैजना त्यहाँबाट गए सज्जन। र समयकाल अनुसार उनको नाम पनि, ती छोरीको नाम कलावती भनेर, आमाको नाम लीलावती, छोरीको नाम कलावती भनेर राखेछन्। कलावती नाम राखियो ती कन्याको। अनि ती छोरी जब अष्टवर्षा भवेत गौरी, नववर्षा च रोहिणी, दशवर्षा भवेत कन्या तत प्रौढा रजस्वला। ती कन्या 10 वर्षबाट उता लागेपछि 12-13 वर्षकी भएकी थिइन्। उनी रजस्वला हुने समय विचार गरेर उनले विवाह गर्ने विचार गरे। अब छोरीको त विवाह गर्ने बेला भयो, कसलाई दिउँ छोरी भन्दा एकजना चाहिँ शङ्खपति नाम गरिएका व्यक्ति रहेछन्। उनको कुल खानदान पनि बडा राम्रो रहेछ। तिनै शङ्खपतिलाई बोलाएर छोरी विवाह गरेर दिएर पठाए। तर उनले छोरी विवाह गरेर दिएपछि, कन्यादान गरेपछि भने, हेर्नुहोस्, मेरी एउटी छोरी मात्रै हुन्, अरू कोही छैन जीवनमा मेरो सन्तान। त्यसैले यो पनि सत्यनारायण भगवानका कृपाले यस्तो भएको। जुन दिनदेखि छोरी जन्मिन् त्यस दिनदेखि मैले घरमा दिनै पछि सत्यनारायण भगवानको पूजा छोडेको छैन र उहाँको पूजा गर्न थालेपछि अझै मेरो सम्पत्ति वृद्धि हुँदै गयो, जति थियो त्योभन्दा धेर बढ्यो। र मैले इच्छा मात्रै राखेको थिएँ सन्तान होस् भनेर, मलाई छोरी प्राप्त भयो सत्यनारायणका कृपाले। र मैले ज्वाइँ पनि तपाईँ जस्तै विद्वान व्यक्तित्व प्राप्त गरेँ, तर मेरो एउटा शर्त छ, हजुरले घर ज्वाइँ बनेर बसिदिनुपर्छ यी मेरै घरमा, किनकि सम्पत्तिको कुनै कमी छैन। यो सम्पत्तिको उपभोग गर्ने मेरी छोरी नै हुन्, तपाईँ नै हो। र मलाई यो व्यवसायमा हजुरले सहायता पनि गर्नुहोला ज्वाइँ साहेब, र हजुर यहीँ बसिदिनुहोस् भनेर आग्रह गरे। ती शङ्खपतिले पनि ठिकै छ, अब माता पिताको जो इच्छा भनेर उनी त्यहीँ बसे। र ससुरा र ज्वाइँ दुवैजना मिलेर अनि व्यवसाय गर्न थालेछन्। हेर्नुहोस्, व्यवसाय बढाउन लागि सत्यनारायण भगवानको पूजा गर्दै गर्दै एक दिन सज्जन जब सम्पत्ति अथाह जब बढ्न थाल्यो नि, अनि सत्यनारायणको पूजा गर्न बिर्सिन थालेछन्। समयले पुग्न छोडेछ उनीहरूलाई, समय पुग्न छोडेछ। बिहान उठ्यो, व्यवसायमा तल्लीन भएका, कहाँ हिँड्नु थियो हिँडिहाल्यो, होइन? घरमा पूजा अर्चना वन्दना बन्द हुन थालेछ। सत्यनारायण भगवानको पूजा बिर्सिए, जसका कृपाले आज यो सबै थोक प्राप्त भयो त्यसैलाई बिर्सिन थालेछ। आज ती व्यापारी ज्वाइँ ससुराको मात्रै होइन, हामी सबैको हालत त्यस्तै त्यस्तै हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हाम्रो पनि गति त्यस्तै त्यस्तै खालकै हुन्छ। हामी सबै थोक गर्न भ्याउँछौँ, तर भगवानको पूजा गर्न चाहिँ भ्याउँदैनौँ, होइन त? बिहान उठेर कहाँ जानु छ, के गर्नु छ, कसो गर्नु छ, व्यापार व्यवसाय खेतीपाती वस्तु भाउ जे जे छ, हामी आफ्नो नोकरी चाकरी जे छ त्यो सबै थोक गर्न भ्याउँछौँ। तर 24 घन्टामा आधा एक घन्टा कमसेकम भगवानका लागि समय दिउँ न त, पूजा कोठामा जाउँ न त भन्दा हामी भ्याउँदै भ्याउँदैनौँ, होइन? हामीमा पनि त्यो कमी छ है सज्जन, कुरा बुझ्नुहोला। तर एउटा कुरा ध्यान दिनुहोला, तपाईँले अन्तबाट समय निकालेर पनि भगवानका लागि समय दिने बानी बसाउनुहोस् सज्जन। जसले भगवानका लागि समय उबार्छ नि जीवनमा, धेरै पर्दैन, आधा घन्टा एक घन्टा, 24 घन्टामा कमसेकम आधा घन्टा भगवानका लागि समय निकाल्नुहोस् त। पूजा कोठामा गएर भगवानको पूजा गर्ने गर्नुहोस् त। दिनै पछि तपाईँको जीवन यात्रा कस्तो हुँदो रहेछ। जुन दिनदेखि तपाईँले भगवानका लागि समय दिन थाल्नुहुन्छ नि, त्यस दिनदेखि भगवानले तपाईँका जीवनमा कति समय दिनुहुन्छ हुन्छ भनेर साध्य नै छैन। तर भगवानका लागि समय दिनु भएन भने भगवानले पक्कै भन्नुहुनेछ, तँलाई मैले यत्रो समय दिएर संसारमा पठाएँ, आज म पठाउनेवालाका लागि नै तेरा जीवनमा समय छैन भने अब तेरा जीवनमा पनि धेरै समय छैन है भनेर भगवानले पक्कै भन्नुहुनेछ हामीलाई। तेरा जीवनमा पनि अब धेरै समय छैन, दिनेवालाका लागि छैन भने विचार गरौँ त। हामीहरूलाई सरकारले बिजुली दिन्छ, हामी महिना महिनामा बिल तिर्छौँ, होइन त? बिलमा आएको रकम तिर्छौँ। पानी दिन्छ, पानीको बिल तिर्छौँ नि। जग्गा जमिनको हामी कर तिर्छौँ सरकारलाई, किनकि उसले हामीलाई बिजुली पानी जमिन उपभोग गर्न दिएको छ, त्यसैले हामी उसलाई दिने गर्छौँ। त्यस्तै प्रकारले भगवानले त बिजुली पानी बत्ती मात्रै होइन नि, सारा जीवन दिनुभएको छ भने उहाँका लागि चाहिँ केही नदिने हामीले? उहाँका लागि दिनु पर्यो कि परेन समय? उहाँका लागि अरू केही पर्दैन, हामीले धन्यवाद दिने हो। हात जोडेर आँखाभरि आँसु लिएर, परमात्मा तपाईँका कृपाले हामीलाई सबै थोक प्राप्त छ, सुख शान्ति आनन्द बनिरहोस्, हजुरले सबै थोक दिनुभएको छ, हजुरलाई विशेष धन्यवाद छ। कमसेकम आधा घन्टाको समय दिएर ती भगवानको पूजा गर्ने कि नगर्ने त हामीले? हामी कृतज्ञ बन्नु भएन सज्जन। भगवानले सारा जीवन दिनुभएको छ हामीलाई, उहाँका लागि पनि समय उभार्ने गरौँ सज्जन, अनि मात्रै हाम्रो जीवन धन्य हुन्छ है। संसारका लागि भागादौडी गरेर तपाईँले केही प्राप्त गर्नुहुन्न, यो कुरा बुझ्नुहोला। जबसम्म तपाईँ भगवानका लागि समय दिनुहुन्न तबसम्म तपाईँको जीवन अधुरो हुन्छ है, यो कुरा बुझ्नुहोला। पूर्णता हुँदैन तपाईँका जीवनमा, यही नै यथार्थ कुरा हो। त्यसैले ती व्यक्तिले पनि, ती वणिकले पनि भगवानको पूजा आराधना गर्न बिर्सिएछन्। उनी व्यवसाय गरिरहन्थे।
त्यसै गरी मणिमाणिक्य नाउमा लिएर फेरि ज्वाइँ ससुरा गए, नदीका किनारमा पुगेका थिए सज्जन व्यवसायका लागि भनेर। उता त्यो अर्कोपट्टिका नदीका किनारमा नदी पारिपट्टि एउटा देश थियो, त्यो देशमा उनीहरू गएका थिए व्यापार गर्नका लागि। त्यो देशका राजाका राज्यमा राजदरबारमै एक दिन चोरी भएछ। रानीका गरगहनाहरू, राजाका ती मणिमाणिक्यहरू, सुन चाँदीका गरगहना राखेका ठाउँमा राति नै चोरले चोरेर लगेछन्। अब राजाका सेनाहरूले गएर भने, महाराज जहाँ खजाना थियो त्यो खजाना त राति नै चोरी भएछ, छैन रहेछ केही पनि यहाँ त भनेर सुनाइदिए। राजाले भने आफ्ना सेवकहरूलाई, मन्त्रीहरूलाई, जाओ जहाँ जहाँ लगेका छन् चोरले चोरेर त्यो लिएर आओ भनेर पठाएछन्। खोज्दै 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 जाँदा नदीका किनारमा पुग्दा अब ती व्यवसायी ज्वाइँ ससुरा दुईजनै धनी मानी, उनीहरूले पनि गरगहना पनि लगाएका थिए, मणिमाणिक्य गलामा लगाएका थिए, हातमा औँठी मणिहरूका टन्न मन्न, नाउमा हेर्दाखेरि त्यस्तै गरगहना भरिएर व्यवसायका लागि जाँदैछन् सुन चाँदी लिएर। ओहो, यिनीहरूले पो हरण गरेछन् भनेर ती नै ज्वाइँ ससुरालाई बाँधेर चौखोरियाएर ल्याएर कारागारमा बन्दी बनाइदिए। किन आज उनीहरूले किन कारागार जानु पर्यो भन्दा सत्यनारायण भगवानको पूजा गर्न बिर्सिएर सम्पत्ति सन्तान पाएपछि मातिएपछि त्यसको दण्डको भागी उनीहरूले बन्नु पर्यो। हेर्नुहोस्, दण्डको भागी बन्नु पर्यो। अनि गएर जेलखानामा उनीहरूलाई राखेका छन्। भएको सारा त्यो सम्पत्ति मणिमाणिक्य जे थियो त्यो ल्याएर राजाले कोष खजानामा जम्मा गर्नुभयो सज्जन, राख्नु भएको छ। उता व्यवसायका लागि जानुभएका पिता र पति घरमा नआएपछि बडा ठुलो समस्या आयो। हेर्नुहोस्, ती कलावती लीलावती माता र छोरी दुवैलाई बडा पीडा भयो। अब आफ्ना आफ्ना पति आउनुहुन्न व्यवसायबाट, उनीहरू अत्यन्त दुखी भए, पीडित भए र घर घरमा उनीहरूले आफ्ना घरमा बसेर अनि सत्यनारायण भगवानको पूजा गर्न लागे। अब घरमा हेर्नुहोस्, दुःख पाएपछि आफ्ना पति र पिता नआइसकेपछि अनि सत्यनारायण भगवानको फेरि यजन प्रारम्भ गरे। उनीहरूले दुवैजनाले रुँदै कराउँदै भगवानको उपासना गर्न लागे। धेरै समय पश्चात जब उपासना गरेपछि अनि तिनै राजाले पनि कारागारभित्र बसेर सत्यनारायण भगवानको ध्यान गर्न लागे सज्जन। तिनै वणिकले, व्यापारीले पनि सत्यनारायण भगवानको स्मरण गर्न लागे। उता घरमा पनि उनीहरूको सकुशल फर्किएर आउन् मेरा पिता र पति भनेर दुवैजनाले उपासना गर्न लागे सत्यनारायण भगवानको। गर्दा गर्दै एक दिन रात्रिको समयमा सपनामा ती राजालाई भगवान नारायणले, सत्यनारायणले वृद्ध ब्राह्मणको भेष बनाएर आएर भन्नुभएछ सपनामा ती राजालाई जसको सम्पत्ति हरण भएको थियो, हे राजन, तिमीले जसलाई हरण गरेर ल्याएर राखेका छौ ती त एउटा व्यापारी हुन्, ती मेरा भक्त हुन्, तिनलाई छोडिदेऊ, उनीहरूले तिम्रो सम्पत्ति हरण गरे होइन भनेर भगवान सत्यनारायणले वृद्ध ब्राह्मणको भेषलाई हरण गरेर आएर रात्रिको समयमा भनिदिनु भएछ। त्यति भनेपछि उनीहरूले त्यहाँबाट सज्जन भोलिपल्ट बिहान भएपछि राजाले मन्त्रीहरूलाई पठाउनुभयो, कारागारबाट ती व्यक्तिलाई जसलाई पक्रेर ल्याएका थियौ तिमीले ज्वाइँ ससुरा, उनीहरूलाई लिएर आओ भनेर भन्नु। त्यहाँबाट लिएर आइसकेपछि दुवैजनालाई हात जोडेर राजाले भन्नुभयो, तपाईँहरू वास्तवमा चोर हुनुहुन्न रहेछ, मैले सबै कुरा चाल पाएँ। मलाई वृद्ध ब्राह्मणको भेषमा आएर कसैले यो कुरा भन्नुभयो सपनामा, त्यो कुरा मैले बुझेँ। तपाईँहरू त भगवान सत्यनारायणका भक्त हुनुहुँदो रहेछ, तपाईँहरूलाई म मुक्त गरिदिन्छु आजदेखि, जानुहोस् र मैले जो हरण गरेर ल्याएको सम्पत्ति थियो यो पनि लिएर जानुहोस्, हजुरले लिएर जानुहोस् भनेर भनेपछि त्यहाँबाट सम्पत्ति लिएर ती ज्वाइँ ससुरा सज्जन दुवैजना फर्किए। फर्किएर गए। फेरि गएर त्यो सम्पत्ति नाउमा राखेर लिएर व्यवसायका लागि जाँदै थिए। जाँदै गर्दा बाटामा फेरि अर्को घटना घट्यो। के घट्यो भन्दा भगवान नारायण अब चाहिँ सुध्रे कि सुध्रेनन् त यी मेरा भक्त भनेर फेरि वृद्ध ब्राह्मणको भेष बनाएर पुग्नुभयो। अनि गएर भिक्षान्देही भन्नुभयो, अलिअलि द्रव्य दिए। के छ यो तपाईँहरूका नाउमा भनेर सोध्नु भएछ। भन्दा यहाँ त लत्ता कपडा छ, हामी व्यवसायका लागि जाँदैछौँ, हामी ज्वाइँ ससुरा हौँ भनेछ। थियो गरगहना मणिमाणिक्य भने लत्ता कपडा, झुटो बोले। अनि भरे व्यावसायिक क्षेत्रमा गएर हेर्दाखेरि मणिमाणिक्य बेचौँ भनेको त लत्ता कपडा भइरहेका छन् सबै। मणि नि छैन, माणिक्य नि छैन, सुन छैन, चाँदी छैन, कपडा भइरहेको छ सबैतिर भरिएको रहेछ कपडाले। फेरि रोइ कराई गर्न लागे, सत्यनारायण भगवानको स्मरण गरे सज्जन। अनि उनीहरू सत्यनारायण भगवानका कृपाले पुनः मणिमाणिक्य जस्ताको तस्तै फर्किए उनीहरूका जीवनमा। किनकि झुटो बोलेपछि त्यसको सजाय भोग्नु पर्दो रहेछ। भगवानले उनीहरूका जीवनमा धेरै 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 परीक्षा त्यतिखेर पनि लिनुभयो। अनि त्यस पश्चात फेरि उनीहरू घरमा पुगे। उता आमा र छोरी चाहिँ आफ्ना आफ्ना पतिका विरहमा मूर्छा परिसकेका थिए, मूर्छित भइसकेका थिए। जब उनीहरू घरमा पुगे दुवैजना प्रसन्न भए। त्यहाँबाट गएर राजाले सबै ग्रामवासीहरूलाई, साधु सन्त महात्मा गरिब दुखीहरू सबैलाई बोलाएर घरमा ती वणिकले, ती व्यापारीले ठुलो सत्यनारायण भगवानको पूजा लगाए सज्जन। उनीले भण्डारा गरे र सबैलाई यो पनि शिक्षा दिए उनले कि हेर, सत्यनारायण भगवानको कृपा मानव जीवनमा भयो भने कलिकालमा अरू कसैको कृपा नचाहिने रहेछ। कलिकालमा सत्यनारायण भगवानको कृपा नै सर्वोपरि रहेछ। त्यसैले तिमीहरू पनि सत्यनारायणको उपासना गर। यति बेरसम्म मैले भुलवश, कारणवश, गल्तीवश सत्यनारायणको कतिचोटि पूजा गर्न बिर्सिएँ, मबाट ठुलो गल्ती भएछ, भुल भएछ, तर आजदेखि जीवनमा म कहिल्यै त्यो भुल अब दोहोऱ्याउने छैन भनेर भगवानसँग क्षमा माग्दै सबै त्यसरी उनले विशाल पूजा अर्चना वन्दना गरेर निरन्तर रूपमा भगवान सत्यनारायणको भजन पूजन गर्दै जीवन व्यतीत गरे र उनको जीवन सुखमय बन्न पुग्यो भनेर यसरी सत्यनारायण भगवानको कथा चरित्रका विषयमा वर्णन गरिएको छ सज्जन। र हामीहरूले पनि कलिकालमा मानव जीवनलाई सुख।